नमस्कार सम्पूर्ण मान्यजनहरूमा। आज 19 जनवरी 2025 को दिन किराँत राई यायोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाहरूद्वारा सह आयोजित येलेदोङ 5085 किराँत सांस्कृतिक मेलामा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामी आठै भाषिक संस्थाहरूले एकै ठाउँमा भेला भई किरायाले तोकेको आफ्नो मौलिक खानपान तयार गरी एक आपसमा किनेर अनि बाँडेर खाएका थियौँ। यस कार्यक्रमको उद्देश्य भनेको किराँत राईहरूको सामूहिक संस्कार संस्कृति जोगाउनु हो। आजको यस कार्यक्रममा फलाहारहरू र सफ्ट ड्रिङ्कहरू भने किराया हङकङले फ्रीमा आगन्तुक पाहुनाहरूलाई बाँडेको थियो भने पेय पदार्थहरूमा बियर र हुस्की अनि वाइन जस्ता पेय पदार्थहरू भने सशुल्क वितरण गरेको थियो। आजको कार्यक्रममा थुलुम्सा हङकङको भागमा भने सेलरोटी, आलुदम, अन्डा उसिनेको फ्राई आदि थियो भने पुमा थुप्का बाङ्हालाले पोलेको मासु सेकुवा तयार गरेको थियो। त्यसै गरी बान्तावाखिम हङकङले चाम्रे, कुखुराको भुटुवा र गुन्द्रुकको अचार वितरण गरेको थियो भने साम्पाङ जुम्लेखा हङकङले ढिँडो र मासु तरकारी बिक्री वितरण गरेको थियो। त्यस्तै चामलिङ खामातिङ हङकङको भागमा थेप्लो भात र सिस्नुको तरकारी थियो भने बायुङ सुङनिखिम हङकङले बङ्गुरको भुटुवा र सलाद वितरण गरेको थियो। त्यसै गरी सोदेल कोयु कोइकिमले खिर र खिरजन्य वस्तुहरू चाहिँ फ्रीमा वितरण गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरू, अबको कार्यक्रम हामी जस्ताको तस्तै तपाईँ हामीसँगै बसेर हेरौँ है त।
ढेँडो आयो, ढेँडो $70 मात्र होइन। हाम्रो साम्पाङको चाहिँ ढेँडो लोकल तरकारी ऊ त्यहाँ ओडाल्नु हुँदैछ, भर्खर भर्खर बनाउनु हुँदैछ त्यहाँ आगोमा भर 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 ढेँडो। दिदी $70, त्यही भएर किनिदिनुहोस् न भनेको तपाईँहरूले।
यता हाम्रो
धन्यवाद,
$70को ढिँडो खाइँदैछ आज, $70को ढिँडो।
धन्यवाद बहिनी। सम्पूर्ण किराँतहरूले आज ढिँडोको साथसाथै हाम्रो यो बान्तावाखिम हङकङको स्पेसल हाम्रो यो है अर्ग्यानिक चामल हो यो चाम्रे भात। अनि
यो कुखुरा चाहिँ भोचुरबाट उफ्रिँदै आएको त।
हेरौँ, ए हो रहेछ, हो रहेछ।
गाउँबाट हो नि, उफ्रिँदै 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 आएको।
ल हेर्दै मुखबाट थुक आइसकेको छ। हाम्रो यो बान्तावाखिम हङकङको चाहिँ लोकल कुखुरा भोजपुरबाट आएको। अनि
गुन्द्रुक पनि छ,
गुन्द्रुकको अचार,
यो चाहिँ रिमचिमबाट आएको,
रिमचिमबाट ल अर्ग्यानिक।
अर्ग्यानिक।
सम्पूर्णलाई हामी आज खुवाउनेछौँ र सम्पूर्ण किराँत राई दाजुभाइहरू छिटोभन्दा छिटो आफ्नो प्लेट सुरक्षित गरिहाल्नु होला है। दाजु नमस्कार हजुर। उहाँ दाजु हाम्रो बान्तावाखिम हङकङको वरिष्ठ उपाध्यक्ष धीराज राई हुनुहुन्छ।
चाम्रे खरिद गरौँ है लु, धमाधम यहाँ भोक लागेको बेला।
सकिएपछि भरे गुनासो गर्नु पाइएन।
मयुमा
एक प्लेट यता।
हाम्रो किराँत राई आयोखा हङकङको सल्लाहकार सुभाष पुमा दाजुले चाहिँ हाम्रो बान्तावाखिम हङकङको स्टलमा चाहिँ खानेकुरा किनेर उद्घाटन गरिदिनु हुँदैछ।
साह्रै मिठो रहेछ, अघि नै खाएँ।
दाजुले अघि नै हामीलाई उहाँको चाहिँ फेरि सेकुवामा हाम्रो नाम टिपाइसक्नु भएको छ, उहाँले बेचिसक्नु भएको छ। वास्तवमा हाम्रो दाजुले आज एकदमै मिठो सेकुवा पकाएर पोलेर खुवाउँछु भन्नुभएको छ।
त्यो त नहालिदिए त हुन्छ, चटनी अलिकति मात्रै हालिदिन्छु। ल सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। लु यो लैजाऊ।
दर्शक महानुभावहरू, आजको हाम्रो सांस्कृतिक मेलामा
ढिँडो फापर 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 कोदोको
बाट ढिँडो, कोदोको ढिँडो भएको छ।
लोकल कुखुरा
यहाँ हाम्रो प्रमुख उद्यमी नारायण प्रसाद साम्पाङज्यू सरले बनाइराख्नु भएको छ अघिदेखि भने हाम्रो उपाध्यक्ष गङ्गाराम साम्पाङ दाजुले चाहिँ एकदम मस्काउनु हुँदैछ, किनभने ढिँडो मस्काउनुलाई बल, बुद्धि होइन बल चाहिन्छ है। बल भएन भने यो बन्दा यो पिठो यो ढिँडो हुँदैन।
बाहिर निकाल्नु मेरो त कामै छैन नि त, बल पुग्छ।
ठुलो मिहिनेतका साथ उहाँहरूले आज हामीलाई यो ढिँडो बनाएर खुवाउनु हुँदैछ सुप्तुलुङखिममा। ए नम्बर टी हो, ए नम्बर टी बन्दैछ यहाँ। हजुर, ए नम्बर टी बन्दैछ। आज चाहिँ यो हामीले फ्रीमा बाँड्दैनौँ, यो आज चाहिँ पैसा पर्छ सबैलाई। बोतलको कति अरे दिपक दाजु भनिदिनुहोस् त? 40, हङकङ डलर 40 मात्रै है, हङकङ डलर 40 मात्रै। आउनुहोस्, अर्ग्यानिक। यो चाहिँ हामीले यो भोजपुरको कोदो होइन दाजु?
भोजपुरको है, खोटाङको मर्चा।
खोटाङको मर्चा। हजुर,
सोलुमा चाहिँ कोलाबोरेसन गरेको होइन?
हजुर, कलिलो हातले छानेको हङकङको पानी होइन, हङकङको पानी भिटासोई।
कलिलो पनि ठ्याक्कै फेरि 40 तिर कराउनु।
यतातिर हाम्रो रेणुका बहिनीले चाहिँ छान्ने काम भइसकेको छ, बोतलमा चाहिँ भरिराख्नु भएको छ। यति बेलासम्म उहाँलाई मागेर खानुभयो भने अब फ्रीमा खानु पाउनु होला। बोतलभित्र छिरिसकेपछि त पैसा लाग्छ नि होइन बहिनी?
ठ्याक्कै बिर्को लगाएपछि पाइँदैन।
हजुर, बिर्को खुल्ला हुन्जेल चाहिँ मागेर खानुहुन्छ भने फ्रीमा। ल,
बिर्को हुन लागिसकेको अवस्था।
बोतलमा छिरिसकेपछि त फेरि पैसा परिहाल्छ।
परिहाल्छ।
ल हेर्नुहोस्,
सानो बोतल आज ठुलो।
यस्तो राम्रो जाँड छ है, भिटासोईको पानी लगाएर यसमा।
रक्सी पनि छ नि माथि।
यो चाहिँ हाम्रो
एक बोतल चाहिँ माया छामाको नाममा राखिदिनु।
यहाँ चाहिँ लेखेर राखेको छ यो।
यतातिर चाहिँ हाम्रो आलुदम, सोलुको आलु, हजुर, सोलुको आलु बन्दैछ। हजुर, थुलुङसामा हङकङका अध्यक्षज्यू आफै खटिराख्नु भएको छ भाउजूहरूको साथमा।
त्यसो भएकोले नमिठो हुने प्रश्नै आएन।
प्रश्नै आएन सर, प्रश्नै आएन।
त्यहाँ डाउटै छैन है।
हजुर।
शङ्कै छैन।
आजको सबैभन्दा हिट खानेकुरा चाहिँ यता बन्दैछ। हजुर, चामलिङ खामातिन हङकङको तर्फबाट चाहिँ थेप्लेको भात र सिस्नुको तरकारी हो। यो सिस्नु चाहिँ खोटाङबाट आएको हो, यो दिक्तेलबाट, अर्ग्यानिक। हजुर।
सुपर मिठो छ है।
हजुर, धन्यवाद नाना।
एकदम मिठो छ यो भाइ।
बान्तावा त अलवेज नम्बर वानै हो नि।
नम्बर 1।
2800 पर्छ हाम्रो साउ, हामीले यहाँ बेच्दाखेरि 800मा बेच्छौँ। हामी त खतरनाक व्यापारी हो नि नाना।
एकदम एकदम, सबैजना आज त त्यस्तै हो।
हजुर।
आज 2800मा किनेर 800मा बेच्नु त राम्रो हो नि है।
हजुर नाना।
2000 नाफा तर दामी छ आजको चाम्रे।
हजुर, यता हाम्रो जयन्ती नाना।
आज
हजुर, खामातिन चामलिङ हङकङको महिला विभाग गामै चिमे विभागको अध्यक्षज्यू हुनुहुन्छ। उहाँले चाहिँ हजुर, धन्यवाद नाना। पन्जा ठ्याक्क त्यही अनुसारको ल्याउनु भएछ नि नाना, नचिल्ने प्लास्टिक अगाडिपट्टि।
भाइले त अलिकति सेभ चाहिँ गर्दो रहेछ भाइ।
हजुर।
ल, तपाईँहरू सबैलाई यसपालिको माघे सङ्क्रान्तिको
घुमाएर सानो बनाउँदैछ हौ जयन्ती।
सबैलाई शुभकामना। आज सबै राई भाषिक संस्थाहरूले चाहिँ किराँत राई यायोकाको आयोजना हो भने आज हाम्रो माघे सङ्क्रान्ति मेलामा चाहिँ सबै भाषिक संस्था विभिन्न राईहरूको खानाको प्रकारमा चाहिँ अब हामी यहाँ आज सङ्क्रान्ति मनाउँदैछौँ।
होइन, बान्ताले चाहिँ साह्रै मिठो चाम्रे पकाउने रहेछन् है।
है? अनि त्यसपछि हाम्रो चाहिँ भागमा यो।
हजुर, धन्यवाद नाना। भरे हामी अब हजुरहरूले बेच्नुहुन्छ, हामी किनेर खानेछौँ। धन्यवाद। हजुर।
हामी टेस्टिङको लागि पहिला।
हवस्, धन्यवाद। यता हाम्रो कृतिका बहिनीले रोटी पोल्नु हुँदैछ, तातो तातो मिठो रोटी। ओहो, लो यहाँ हेर्नुहोस्, रोटी पाक्दैछ, उता पाकिसकेको अवस्था छ। पकाउने मान्छेलाई त झन् मेरो लाइटम्यान छैन बहिनी, आफै घुमी घुमी लाइट बनाई बनाई खिच्ने हो नि यसरी। हाम्रो कृतिका बहिनी, यी रोटी, आहा,
यो चाहिँ बिग्रेको छ।
यो यस्तो झन् मिठो हुन्छ।
बिग्रेको दाइ।
हुन्छ दाजु। ओहो, तातो तातो बहिनी। ल। हजुर।
बाँडिदिइहाल्नु भनेको चाहिँ फेरि एकछिन भन्नुभयो दाइले।
आउनुहुन्छ, अरू पनि आएर होला, सँगै होला नि दिदी।
म त बाँड्यो भने चाहिँ छिटो छिटो बाँडिदियो भने चाहिँ हामीलाई अलिक फुर्सद भनेर नि।
हजुर, त्यो त हो दिदी।
होइन?
हजुर।
फेरि भरे।
अहिले त्यति हुँदैन, आँटिनुहोस् न।
यहाँ कसले उठायो?
पैसा चाहिन्छ भनेदेखि
चेन्ज छ दाजु तपाईँसँग?
भयो दिदी?
दाजु हजुर, कोषाध्यक्ष खै बिलको खोइ बिलको बिल खोज्नुहोस् तपाईँले। पैसा कमाउनुहुन्छ भने होइन भनेदेखि छोड्ने है मैले। खोइ छैन नि त, तपाईँलाई खोज्नु।
उहाँले चाहिँ पोज मात्रै दिनुभयो, सिस्नो चाहिँ
ह्याप्पी माघे संक्रान्ति मेला।
ह्याप्पी माघे संक्रान्ति माइजू, नानाहरू सम्पूर्णलाई।
दाइ र हाम्रो भान्जाले ल्याइदिनु भयो, धन्यवाद।
भइहाल्छ माइजू।
है, यति राम्रो सिस्नो।
हजुर।
अब भरे हामी चखाउँछौँ नि है भान्जा।
हजुर, हवस्। जहिले पनि यहाँ चाहिँ नम्बर 1 चाहिँ अब चामलिङकै हुने गरेको छ। बेस्ट सेल आउट थेप्लो भात र सिस्नुको तरकारी। धेरै मिस गरेको छु नानालाई मैले, शोभा नानालाई। हजुर, धेरै धेरै मिस गरिएको छ।
स्वास्थ्यको लागि एकदमै रहेछ।
हजुर।
अब के, अब मिस त अब उताबाट पनि गरिरहेछ, यताबाट पनि मिस गरिरहेछ।
प्रत्येक कार्यक्रममा हामी मिस गर्छौँ नानालाई।
आज नानाको भाग दुइटै दाजुको।
हजुर, मामामै गयो है।
हस् ल, धन्यवाद।
हजुर, धन्यवाद माइजू, धन्यवाद। पुमा तुक्खा बाङ्गालाको सेकुवा, बिबिक्यू सेकुवा पाक्दैछ। सदाको वर्षहरू झैँ पुमा तुक्खा बाङ्गालाले यसपल्ट पनि बिबिक्यू सेकुवा बनाएर सबैलाई चाहिँ खुवाइराख्नु भएको छ। दाजु नमस्कार।
नमस्ते भाइ, ढिँडो भयो हाम्रो?
ढिँडो हुँदैछ दाजु, अब चाख्नुपर्छ दाजु सबै।
साम्पाङ जुम्लेखाका अध्यक्ष तथा प्रमुख कुबिमीज्यू नारायण प्रसाद साम्पाङज्यूले चाहिँ ढिँडो र मासु तरकारी चाखिराख्नु भएको छ, कस्तो भयो भनेर।
यस्तो लाउनु पर्दैन, अघि नै मैले बटुवा हालिदिएको। एउटा चाख्नु दिनु है, म नखाएको।
आहा, सर, साह्रै मिठो।
हामी त खाएको नि। खाइसकेको। एका जाउँ भएको नि त।
तपाईँको मात्रै काट्छु है, तपाईँको मात्र। त्यो सयको दिनु।
तपाईँ लिनुहोस् न। ल।
बान्तावा नम्बर 1 होइन बहिनी? बान्तावाको चाम्रे, भुटुवा, आहा, हाम्रो रेणु थुलुङ बहिनीले खानुहुँदैछ। टिका बहिनी, अहिले धेरै राम्रो बनिरहेछ सेलरोटी अघिभन्दा। अनि यहाँको त बिक्री भइसकेछ त। हाम्रो कृतिका बहिनीले अघि बिहानैदेखि सेलरोटी पोलेको पोलै हुनुहुन्छ, धेरै बिक्री भइसक्यो, अझै पनि जारी छ। सम्पूर्णलाई स्वागत छ बान्तावा खिम हङकङको स्टलमा।
यता भने किराँत राई बायुङ सुम्निखिम हङकङको स्टल रहेको छ। बायुङ सुम्निखिम हङकङले यसपालि भने बङ्गुरको भुटुवा र सलाद ल्याउनु भएको छ।
हजुर, ल है भाउजू।
तपाईँ दुब्लाउँछु नि होइन?
दुब्लिसकेँ नि म त।
हजुर।
दुब्लिनै सकेँ नि।
के पिर पर्यो?
यता हाम्रो किराँत राई यायोखा हङकङका दुई सल्लाहकारज्यूहरू चाहिँ ठट्टा गरेको हामी देख्न सक्छौँ। आदरणीय दाजुहरूलाई हेरेर हामीलाई जीवनमा ऊर्जा आउँछ। यता भने पुमा पुक्खा बानखाला हङकङले बिबिक्यूका मासु राम्रोसँग मेरिनेट गरेर ल्याउनु भएको छ र सेकुवा पोल्ने क्रम जारी छ। हामीले चाखी पनि सकेका छौँ। एकदम मिठो बनाउनु भएको छ, एकदम उत्कृष्ट पोलाइ भएको छ।
सिस्नु, नमस्कार हजुर।
भाइ, लु खानु पनि आउँदा हुन्छ है।
हाम्रो भान्जालाई चखाउनु पर्थ्यो सबभन्दा
है, हुन्छ माइजू, एकछिनमा।
यहाँ छ खोइ, छ पक्कै।
आहा, लु।
आइहाल्दा हुन्छ।
नाना, सिस्नु हुन्छ, एकछिनमा, एकछिनमा।
साइली दिदी, त्यो अचार ल्याउनु लाउनु।
यस्तो भयो है भाइ।
दिदी।
थेप्लोको भात। आहा, बहिनी। सिस्नुको तिहुन, आम्मामामामा, यहाँ बन्दैछ। अर्ग्यानिक।
ल है, यहाँ पस्किँदैछु भाइ।
हजुर, धन्यवाद। यो आजको विशेष आकर्षण भनेको चाहिँ सिस्नुको तरकारी र थेप्ले भात, ढिँडो। आहा, नाना, लु।
यो चाहिँ भाचिकलाई है।
हजुर, हजुर, धन्यवाद। हामी उतै गएर चाख्छौँ। घाटा होला नि त।
फेरि यता पनि खाने बेला भइगएछ।
आहा। रेणु बहिनी।
किराँत राई यायोखा मकाउका संस्थापक अध्यक्ष तथा नेपाली आदिवासी जनजाति महासंघका अध्यक्ष भीम राईज्यू पनि भाग्यवश आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरू सबै माघे सङ्क्रान्तिको फलहरहरू खाइरहनु भएको हामी देख्न सक्छौँ।
टिका लाउनु भन्छ। पुर्खाहरूले जस सबैको भ्यालु राख्ने गरेर सङ्क्रान्तिमा खानै पर्छ, सबैले खानु भने चाहिँ रोक्नै पर्यो, खन्नै पर्यो।
तर चिनाको जातले जरा भनेको केही राख्दैन, यसलाई चाहिँ किन नचिनेको भनेको मैले।
मैले नसक्ने, पश्चिमतिर नखानु छ अलि।
काम अहिले अब Chinese new year पछाडि एकैचोटि।
लु, अब यहाँनिर खोर्सानी हेर्नुहोस् है।
हजुर।
तिनवटा खोर्सानी, चटनी, अनि यहाँ चाहिँ यो लेमन दुई पिस छ। यो चाहिँ अर्ग्यानिक सिस्नु हो। यो अर्ग्यानिक खोटाङबाट ल्याइएको यो हाम्रो चाहिँ थेप्ले भात। किनभने चामलिङ राईहरू खोटाङमा धेरै हुनुहुन्छ, हामी बान्तावाहरू भोजपुरमा भने जस्तो। त्यो भएर यो स्पेसल खोटाङकै यो सिस्नु हो। अब हामी यसलाई कसरी खान्छौँ? यसरी खान्छौँ नि, मुछेर। कस्तो मिठो।
यता एउटा लु बहिनी, हाम्रो भान्जासँग, हाम्रो भान्जाले ल्याइदिनु भएको पो त आज त झन् यो त।
हजुर माइजू, धन्यवाद, म त खानु थालेँ है।
मिठो छ भान्जा?
धेरै मिठो।
अब खाने चाहिँ कसरी अरे? मिठो, मिठो मानिदिनु भयो अनि। हाम्रो भान्जालाई चामलिङमाको भान्जा के नमिठो हुने त है भान्जा?
यसरी टोक्नुपर्छ खोर्सानी। र यो चटनी, यो चटनी चाहिँ अदुवा लसुनको रहेछ। साह्रै मिठो। यो चाहिँ टमाटरको चटनी रहेछ। यसरी खाएपछि हामी स्वस्थ बन्छौँ।
सिस्नु मकै भात स्वास्थ्यको लागि अति उत्तम।
हजुर, धेरै धेरै धन्यवाद।
यता हाम्रो प्रज्ञा बहिनीले किराँत राई जन्य गरगहनाहरू चाहिँ प्रदर्शनीमा राख्नुभएको छ भने हाम्रो संरक्षक चन्द्रका माया थुलुङ राईज्यूले चाहिँ किनिराख्नु भएको छ।
मान्छेले बनाएको जस्तै छ कि काँटा काचाकुचुक परेको देख्न सकिन्छ, तर यो दुइटा एकदमै राम्रो छ।
यो दुइटा?
यसको फिनिसिङ। बढी यसको प्राइस चाहिँ मलाई चाहिँ थाहा छैन? थाहा छ। यसको पनि मलाई चाहिँ 900 हजुर, मिलाएर दिएको चाहिँ अन्त यो के अरे 500, 500 हो बुनेको, तर तपाईँलाई मिलाएर 900मा गरिदिएको फर्स्ट क्लाइन्टहरू भएकोले गर्दा पनि। अनि एउटा चट्ट लगाएर बक्स पनि पाइहाल्नुहुन्छ, खरिद पनि पाइहाल्नुहुन्छ होइन। यहाँ राख्नुहुन्छ भने मिलाइहाल्नुहुन्छ। बसिराख्नुहोस् न त यहाँ है बढी, तपाईँलाई टक्क लगाएर बक्समा।
खै लगाइदेऊ ल।
झोला पनि दिन्छु म।
गुन्छ।
सपना राम्रो देखाउने क्या।
यसले चाहिँ रक्षा पनि गर्छ, राम्रो एनर्जी नराम्रो त्योहरू सबैलाई मान्छेलाई एकदमै। यो चाहिँ ठुलो साइजमा छ है, तर प्राइस चाहिँ फेरि एउटै हो। तपाईँलाई विचार गर्नुहोस्, तपाईँलाई कुन मनपर्छ। हामीलाई चाहिँ यो ट्राई गर्नुहोस् न।
थेप्ले भात एकदमै मिठो छ भाइ।
हजुर दाइ, मैले खाइसकेँ दाइ, भित्रै बन्ने ठाउँमै खाइसकेँ।
हाम्रो चाम्रे साम्प्लिङको परिवार अब बान्तावाको चाख्नु बाँकी छ।
हजुर दाइ।
ल, ओके, 1 2 3।
दाजु आउनुभयो
खाइयो।
मैले भात पक्रेको एउटा। होइन, खाली छ यार।
भोकले डम्मीडम दुईटा कोटमा मात्रै खाइयो, अरूमा यहाँ त सुर्ता लाग्छ के खाउँ। गएर बान्तामा डम्मै खाइहाल्ने, फेरि रोटी खाइने।
बेच्नै पो त, साउनी भएर क्वाप क्वाप खाने हो।
पढे लेखेको हो कि न दाइ? त्यो कस्तो स्वागत हो तपाईँलाई, टङ्ग परेर जाने। मेरो क्यामेरै ल्याइन नभए म फोटो खिच्थेँ। ऊ अङ्कललाई, अङ्कल, अङ्कललाई भन्नु, अङ्कलले मलाई फोटो बनाउनु।
हजुर, पाहुना। म अहिले एकछिनमा हो। ए बायुङको हाम्रो अध्यक्षज्यूबाट कोसेली उत्साह बढाउनको लागि उहाँले खरिद गर्नुभयो र उहाँले सेयर गर्नुभयो।
धन्यवाद दाइ, प्रसाद हो। यता बायुङ सुम्निखिम हङकङका अध्यक्ष लोकराज बायुङज्यू हुनुहुन्छ।
हाम्रैसँगै अब थारू पनि हाम्रैसँग पर्छ। अनि मगरको पनि हाम्रै पर्छ।
ल है हजुर, सबैभन्दा राम्रो चाम्रे हाम्रो आयो है, आयो हजुर, मान्तावाको चाम्रे। हजुर, बल्ल भोजपुरबाट हिजो आइपुगेको यो चामल र यो कुखुरा चाहिँ हिजै प्लेन चढेर हङकङ आइपुगेको। ल हजुर, हजुर, अघिसम्म 50मा थियो, अहिले 50मा सेल। आयो आयो हजुर आयो, सबैभन्दा राम्रो मान्तावाको चाम्रे हाम्रो। पेटमा स्याउ स्याउ ग्यास्ट्रिक दौडिरहेको अचुक दबाई है हजुर, पेट खाली भएर ग्यास्ट्रिक भइरहेको अचुक दबाई चाम्रे हाम्रो। लो यो खानुस्, त्यस्तो ग्यास्ट्रिक ठ्याक्कै निको हुन्छ। हजुर, भोक लागेर खुट्टा लालाक लुलुक भएको है, पेट दुखेको त्यस्तोको लागि अचुक औषधि हाम्रो मान्तावाको। हजुर, धन्यवाद सर हजुरलाई।
यो त राष्ट्रिय औषधि हो नि यो गुन्द्रुक। किराँत राई मौलिक खानपान पश्चात भने किराँत राई यायोखा हङकङले छोटो औपचारिक कार्यक्रम आयोजना गरेको थियो। उक्त औपचारिक कार्यक्रमको सम्पूर्ण दृश्यहरू त मैले हजुरहरूलाई खिचेर देखाउन सकिनँ, तर कार्यक्रम समापन गर्दै गर्नुभएको सभाध्यक्षज्यूको मन्तव्य भने मैले खिचेर देखाउने जमर्को गरेको छु। आउनुहोस् दर्शकवृन्द, सँगै बसेर हेरौँ है त।
लगभग अध्यक्ष प्रमुख अतिथिहरू बोल्ने बेलामा खाली हुन्छौँ, गइसकेकै हुन्छौँ। तर पनि सुनेर ती भित्र आइदिन म अनुरोध गर्छु। बोल्ने बेला कोही पनि हुँदैन, अन्तिममा बोल्ने मान्छेले त्यही कुर्सीहरू सुनाउने र हिँड्ने मात्र हो। यो कुरो हामी सबैले थाहा छ। आज केलेदुङ 5085 माघे सङ्क्रान्ति 2025 2081 तथा हाम्रो किराँत स्थापना 27औँ किराँत स्थापना दिवस र चुलाघर स्थापना दिवस 20औँ स्थापना दिवस तथा सुक्तुलुङ खुङको 9औँ स्थापना दिवसका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर हाम्रा विशेष अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्षज्यू, त्यस्तै गरेर चार किराँतका हाम्रा हुनुहुन्छ याक्थुङ चुम्लुङका वरिष्ठ उपाध्यक्ष स्याङ युन्जाङज्यू, त्यसै गरेर हाम्रा चार किराँतकै सुनुवार सेवा समाज हङकङका प्रतिनिधि हाम्रा देवराज सुनुवारज्यू, त्यसै गरेर हाम्रा कुबिमीज्यू, हाम्रा पूर्व अध्यक्षज्यूहरू तथा संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरेर हाम्रा क्षेत्रीय संस्थाका प्रमुख अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, अनि हाम्रा पत्रकार साथी हाम्रो मातृदीप सर, त्यसै गरेर हाम्रा नागरिक न्युजका हाम्रा दिलीप भाइ, त्यसै गरेर मैले यहाँ भर्खरै छोटो सुन्नमा आएँ, नेपालदेखि पनि एकजना हाम्रो विशेष व्यक्तित्व आउनुभएको रहेछ, उहाँलाई पनि सम्बोधन गर्न चाहेँ। त्यसै गरेर सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दाजु दिदीबहिनीहरू, आजको यस कार्यक्रममा सबभन्दा म पहिले किराँत राईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रा किराँत राईहरूबाट चाहिँ डिग्री ग्रेजुएट गर्नुभएका हाम्रा नानीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। अब म धेरै बोल्दिनँ। हाम्रा आज यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनुभएका हाम्रा विशेष पाहुनाज्यूहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यत्रो अबेगिलो ठाउँमा पनि आइदिनु भयो। अब सायद हाम्रो सम्भव भयो भने अर्को साल अथवा अर्को 2 सालभित्रमा सरल र सजिलो ठाउँमा पाइन्छ कि भन्ने आशा राखेका छौँ। सम्भव भयो भने त्यहाँ चाहिँ हामी सजिलो तरिकाले कार्यक्रम गर्नेछौँ भन्ने कुरो पनि म जानकारी गराउँछु। म धेरै बोल्दिनँ। आजको हाम्रो कार्यक्रमको बारेमा हाम्रो कुलपतिज्यू लगायत हाम्रो संरक्षक हेजेन राईज्यूले विस्तृत कुराहरू बताइसक्नु भएको छ। त्यसैले सो कुरोलाई म पुनः दोहोऱ्याउन चाहन्न र म यति केही कुराहरू उठेकोमा म केही आफ्नो किराँत राई आयोगको हङकङको तर्फबाट आफ्नो कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले हाम्रो हेजेन राईज्यू जुन हाम्रो आदरणीय दाजु किराँत राई आयोगको हुनुहुन्छ, उहाँहरूले जुन यो ठाउँमा ल्याइ पुर्याउनु भयो, उहाँहरूको गुण हामी उहाँहरूको योगदानलाई कहिले भुल्ने छैनौँ। काम गर्दै जाँदा कहिले काहीँ गल्ती हुन्छ, त्यही गल्ती भइरहेको छ, पोहोर पनि भन्नुभएको रहेछ, मैले बिर्सेँ। तर अब आउँदो सालदेखि हामी यो कुरो सम्झनेछौँ, यसलाई चाहिँ मनन गर्नेछौँ, यो कुरोलाई अब बिर्सने छैनौँ। यो पटक अलिक नदेखिएको अक्षरमा लेखिदिनु भयो दाजु, आउँदो साल यसलाई हाइलाइट गर्ने म प्रतिबद्धता गर्दछु। 20औँ सुक्तुलुङ 20औँ चुलाघर स्थापना दिवसलाई, यो स्थापना दिवसलाई म अझ सबैले देख्ने तरिकाले लेख्न म अगाडि अग्रसर हुने पनि म प्रतिबद्धता गर्दछु दाजु। अनि यस्तै गरेर हाम्रो मकाउका पूर्व संस्थापक अध्यक्षज्यूले तथा आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्षज्यूले केही कुराहरू राख्नुभयो। यो कुरोमा म राजनीतिक कुराहरूमा पनि हामी जाँदैनौँ। हङकङमा हामी राईहरू आफ्नो तरिकाले आफ्नो ठाउँमा आफ्नै विशेषता, आफ्नै राजनीतिक धारणाहरू छन्, तर किराँत राई यायोखामा हामीले कहिले पनि यो कुरो देखिँदैन र देखाउँदैनौँ र अहिलेसम्म देखिएको पनि छैन। र यहाँ आउँदाखेरि हामी संस्कार संस्कृतिका कुरा र किराँत समुदायको सभ्यताको कुरा, किराँतहरूको चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, यो हङकङमा हामीले हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउन सक्छौँ, सोही कुराको क्रिया अन्तर्क्रिया गर्दै हामी अगाडि बढिरहेको छौँ। त्यसैले यसमा अन्यथा नलिदिन म अनुरोध गर्दछु, ताकि कसैले त्यो राजनीतिकसँग केही कुराहरू आएको खण्डमा पनि यसलाई यहाँ उपस्थित सम्पूर्ण किराँत राई दाजुभाइहरूलाई अन्यथा नलिदिन पनि म अनुरोध गर्दछु। जस्तो अब हामीले आधिकारिकताकै कुरा गर्ने हो भने हामीले हाम्रो लिपि सिर्जङ्गा लिपिलाई मानेका छौँ। यसको बहस गर्ने ठाउँहरू पक्कै पनि छन्, यसको अन्तर्क्रिया गर्ने ठाउँहरू पक्कै विशेष व्यक्तित्वहरूबाट भइरहेकै छ होला। तर चार किराँतले अहिलेसम्म मान्यता दिँदै आएको हाम्रो सिर्जङ्गा लिपि नै हो। हामी किराँत नै हौँ भनेर हाम्रो याक्थुङ चुम्लुङको अध्यक्षले पनि आएर बोलिसक्नुभएको छ योभन्दा अगाडिको पालामा, अगाडिको कार्यक्रमहरूमा। त्यसैले सिर्जङ्गा भन्ने व्यक्ति कुनै जाति विशेष भएन, हाम्रो किराँत विशेषकै व्यक्तित्व भएको हुनाले हाम्रो केन्द्र र चारवटा चार किराँत भएर चाहिँ एउटा सम्झौता भएको कुराहरू पनि हामीलाई थाहा छ। यो केन्द्रीय स्तरमा सम्झौता भइसकेको छ। हामीले किराँत लिपिमा चाहिँ हाम्रो सिर्जङ्गा लिपि नै हो, यसैलाई हामीले मान्यता दिएर अगाडि बढ्नुपर्छ भन्ने साझा मान्यता तयार गरेर एउटा धारणा तयार गरिसकेर एउटा वक्तव्य पनि निकालिसकेको अवस्था भएको हुनाले यो बाहेकको कुराहरू यसरी गर्नु पर्यो भने कुनै पनि त्यस्तो ठाउँहरू होला, त्यसमा गरौँ भन्न म हार्दिक अनुरोध गर्दछु। यसमा अन्यथा नलिदिन पनि म हाम्रो भीम सरलाई म हार्दिक अनुरोध गर्दछु। भीम सरको कुरालाई मैले अलिकति बोल्दै कि जस्तो लाग्यो, यसमा भीम सर प्लिज मलाई माइन्ड नगरिदिनु होला। मैले यो बारेमा हाम्रो किराँत राईहरूको धारणा के हो भनेर मात्र मैले बोलेको छु। यसमा चाहिँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ। कहीँ कतै चाहिँ फुट्नु हुने अवस्था छैन। कुनै कुरोले फुट्दैछ भने त्यसलाई जोडेर लानुपर्ने अवस्था छ। त्यसैले हामीले सुनेका छौँ सिक्किममा पनि त एउटा अर्को राईहरूको लिपि भनेर चलाएको छ अरे भनेर सुनेका छौँ, आधिकारिकता छ अरे नि, तर त्यो भित्र पनि कुन चाहिँको लिपि भनेर थाहा छैन। त्यतातिर हामी नगइकन जे हामीले हाम्रो अग्रजहरूले अध्ययन अनुसन्धानबाट पत्ता लगाएर नेतृत्व दिएर आइरहेका छन्, त्यसैले हामीले मान्यता लैजाउँ, मान्यता दिएर जानुपर्छ। त्यसको कुनै विकल्पको बारेमा खोज्नु पर्यो भने अनुसन्धानको केहीले हामीले पठाउँ भन्न अनुरोध गर्दै यहाँ अब म धेरै बोल्दिनँ। यो साल अलिकति हामी किराँतहरू हट्दै गएको त छैनौँ, हाम्रो जनसङ्ख्या त पक्कै बढेको होला, तर हामी यस कार्यक्रममा विशेष उपस्थित हुन सकेका छैनौँ। तर म के आग्रह गर्न चाहन्छु भने किराँत राई यायोखा भनेको हाम्रो सम्पूर्ण राईहरूको एउटा चाहिँ नि छाता संस्था हो। त्यसैले तपाईँहरूले यायोखाको कार्यक्रममा के जानु भनेर चाहिँ नि नर्भस र निराश शब्द नबोलिदिन अनुरोध गर्दछु। यायोखा तपाईँ हाम्रो सबैको हो। केही पर्यो भने यायोखामै हामी आउनुपर्छ र यायोखाको व्यक्तित्वहरूले, यायोखाका समितिको मान्छेले गरेनन्, त्यो कुरामा केही कान थापेनन् भने त्यतिखेर तपाईँहरूले छाती खुलाएर त्यतिखेर यायोखाको मान्छेहरूलाई चाहिँ नि तपाईँहरूले भन्नुपर्ने हुन्छ, खोइ हामीले बोलेको कुराहरू भनेर भनिदिनुहोस्। त्यसैले यायोखामा तपाईँहरू सधैँ आइराख्नुहोस्, सधैँ चाहिँ एकजुट भएर अगाडि बढौँ भन्दै विशेष गरी हाम्रो पाहुनाहरूलाई हाम्रो कार्यक्रममा निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा पुनः हार्दिक धन्यवाद दिँदै म मेरो यो आजको यस हाम्रो येलेदोङ 5082 को तथा 5085 तथा माघे सङ्क्रान्ति 2081, 27औँ किराँत स्थापना दिवस, 20औँ सुक्तुलुङखिम दिवस, त्यस्तै गरेर 20औँ चुलाघर दिवस, 9औँ सुक्तुलुङखिम दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद दिँदै यहाँहरूप्रति सबैलाई चाहिँ नि यो औपचारिक कार्यक्रमलाई म यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद गर्दै यो औपचारिक कार्यक्रम यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय किराँत।
दर्शक महानुभावहरू, किराँत राई यायोखा हङकङको औपचारिक कार्यक्रम समापन भइसकेको छ। अब भने यस औपचारिक कार्यक्रम समापन पश्चात हामी मनोरञ्जनात्मक कार्यक्रमतर्फ प्रवेश गरिसकेका छौँ। अबको मनोरञ्जनात्मक कार्यक्रममा हामीले हाउजी खेलाइरहेका छौँ, जसलाई हामी बिङ्गो पनि भन्छौँ। यस बिङ्गो खेललाई किराँत राई यायोखा हङकङको तर्फबाट धरान सत्र समाजका अध्यक्ष मधुकुमार राईज्यूले खेलाइराख्नु भएको छ। अब आउनुहोस्, यो बिङ्गोको मजा तपाईँ हामी सँगै बसेर लिउँ है त।
74, 74।
मेरो हातमा फेरि सिङ्गल नम्बर आएको छ। कोही सिङ्गल नम्बर छुट्टै हुनुहुन्छ भने अप भनेर सिङ्गल नम्बर छ। मेरो हातमा सिङ्गल नम्बर आएको छ। हाफ दर्जन नम्बर 6 मात्र छ।
छैन।
Half triangle number 6.
आयो है, पैसा टन्नै आयो।
फेरि पनि मेरो हातमा सिङ्गल नम्बर आएको छ। पक्कै पनि लकी हुनुहुन्छ कोही। सिङ्गल नम्बर आउँछ। लकी नम्बर 7, मात्र 7। मेरो हातमा आइसकेको छ अर्को ढुकढुकी नम्बर। पक्कै पनि यो तपाईँको लकी नम्बर हुनसक्छ। Nautical number 4. Nautical number 4 followed by a big 0. 4 and 0, 14. 4 र 0, 40।
दाजु पर्दैछ हजुर।
चोट्टै छ दुइटै।
तपाईँहरूलाई शुभकामना है, यो लु सबैलाई परोस्।
मेरो हातमा आइसकेको छ अर्को नम्बर। कोही लकी हुनुहुन्छ? Starting
ल सबैलाई परोस् है। ओहो, बिकी राईज्यू, सिलिमोपाज्यू, नमस्कार हजुर, नमस्कार।
Number 7. Lucky number 7. 1 and 17, 1 and 7, 17, 1 र 7, 17। आज यो चोट्टे नम्बर हुनसक्छ, पक्कै पनि यो चोट्टे नम्बर हुनसक्छ, ढुकढुकी नम्बर हुनसक्छ। 7 0
60।
अब हामीसँग जम्मा सातवटा प्राइज छ।
फोर कर्नरमा अहिलेदेखि बसेको हो।
छ।
फोर कर्नरमा चोट्टे अहिले।
फोर कर्नर पनि स्टिल बाँकी नै छ।
चोट्टै छौ नि।
मेरो हातमा आइसकेको छ triangle number 3. Triangle number 3 followed by lucky number 7. 3 and 7, 37. 3 र 7, 37. 3, 4, 5, 6, number 3. 3 and 3, 33. 3 र 3, 33. 3 र 3, 33। मेरो हातमा अर्को लकी नम्बर आएको छ। Starting number 1 4 5. Starting number 1 4 5. Lucky number 4. 1 and 4, 14. 1 and 4, 14 है। मात्र 1 र 4, 14। 1 र 4, 14मा कुन लाइनको लागि आउनुहोस्, तपाईँ यता आउनुहोस्, कृपया बाटो छोडिदिनुहोस् उहाँलाई।
कुन लाइनको हो यो? ए, फोर कर्नर होइन त। पितम्बर सरको कुनमा?
हवस् त दर्शक महानुभावहरू, आजको यस बिङ्गो कार्यक्रमसँगै म पनि हजुरहरू सम्पूर्णसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।